अन्टार्क्टिक ओसनमा 28 जना मानिस एउटा सिपमा सवार थिए, तर उनीहरूको सिप लाखौं टन बरफको बीचमा फसेको थियो। उनीहरूले एकै ठाउँमा उभिँदा उभिँदा 7 महिना बिताइसकेका थिए। त्यसै क्रममा एक रात उनीहरूले सिपको तलबाट एउटा जोरदार धक्का सहितको आवाज सुनेर एक्कासी सिप अर्कोपट्टि ढल्कियो। यस्तो लागिरहेको थियो मानव कसैले तलबाट सिपलाई जोरले धकेल्ने प्रयास गरेको थियो। त्यसपछि जे भयो त्यो उनीहरूको कल्पनामा पनि थिएन होला सायद। तपाईँलाई रहस्य टिभी नेपालको अर्को भिडियोमा एकपटक फेरि स्वागत छ। साथीहरू, अन्टार्क्टिक ओसन जहाँ लहरहरू बिल्डिङ जस्तै अग्ला हुन्छन्, हावाहरू 100 किलोमिटर पर आवरको रफ्तारमा चलिरहेका हुन्छन् र पानीको टेम्परेचर यति कम कि मानिसको शरीरको रगत जम्न थाल्छ। यस ओसनमा यात्रा गर्नु भनेको मृत्युलाई अँगालो हाल्नु जस्तै हो। चिसो र शीतलहरको कारण बचे तापनि पहाड जतिका ठूला बरफका टुक्राहरूले सजिलै सिपलाई कुचल्ने क्षमता राख्छन्। तर आजभन्दा 111 वर्ष अघि जब न टेक्नोलोजी यति एडभान्स थियो न त सिप, यही डरलाग्दो समुद्रमा 28 जनाको एउटा ग्रुपको सिप फसेको थियो। खुला आकाशमुनि उनले केही हप्ता मात्र होइन, अचम्मको तरिकाले पुराका पुरा 2 वर्ष बिताए। चारैतिर बरफ र आँधी हुरी, साथै खाना र पानीको पुरै कमी र मद्दतको लागि बोलाउने कुनै चान्स नै थिएन। यो एउटा यस्तो सर्भाइभल स्टोरी हो जसलाई संसारले नाम दिएको छ the greatest survival story of all time. यस स्टोरीका हिरो हुन् सर अर्नेस्ट स्याकलटन र उनको मिसन थियो मानिसहरूको शरीरको तागतको एन्डुरेन्स टेस्ट गर्नु। यही कारण उनले आफ्नो सिपको नाम पनि एन्डुरेन्स राखेका थिए। उनी आफ्नै जीवनमा धेरै खतरनाक मिसन गरिरहेका थिए। 1901मा उनी अन्टार्क्टिका पुग्ने मिसनको हिस्सा बने, तर 750 किलोमिटर टाढाबाटै फर्कनु पर्यो। 1907मा उनले फेरि यही मिसन सुरु गरे, तर 150 किलोमिटर मात्र अगाडि पुगेर फर्कनु पर्यो। र अब 1914मा उनको प्लान मात्र अन्टार्क्टिका पुग्ने होइन, यस कन्टिनेन्टलाई पैदल क्रस गर्ने थियो। मात्र कारण थियो कि सर अर्नेस्ट त्यो गर्न चाहन्थे जुन आजसम्म कसैले नगरेको होस्। यस मिसनलाई इम्पेरियल ट्रान्स अन्टार्क्टिक एक्सपेडिसन नाम दियो, तर यो मिसनको नेचर निकै खतरनाक भएको कारण कोही पनि यसमा जान तयार थिएनन्। सर अर्नेस्टको पहिलो च्यालेन्ज नै क्रू खोज्नु थियो। त्यसपछि उनले एउटा एडभर्टाइजमेन्ट लेखेर the times news पेपरमा पब्लिस गराए। यो कुनै साधारण टुर अपरेटरको विज्ञापन थिएन। यसको सुरुवाती शब्द थियो "Man wanted for hard journey." यसमा स्पष्ट लेखेको थियो, पैसा धेरै कम, जानलेवा चिसो, महिनौसम्म अन्धकारमा बस्नुपर्ने, पल पल खतराको महसुस र सुरक्षित फर्कने ग्यारेन्टी छैन। सर अर्नेस्टका यस्ता मानिसहरूलाई आकर्षित गर्न चाहन्थे जो खतरासँग डराउँदैनन्। छिट्टै उनले 27 जनाको क्रू हायर गरे। सर अर्नेस्टले यही मिसनको लागि 4 वर्षको प्लानिङ तयार पारेका थिए, तर जस्तै जस्तै समय नजिकिँदै गयो, एक्सपेडिसनकै सपना धमिलो हुन थाल्यो, किनभने संसारमा वर्ल्ड वार 1 सुरु भइसकेको थियो। सबैलाई लाग्यो यो एक्सपेडिसन क्यान्सल हुन्छ, तर ब्रिटेन, जसले आफ्नै वार डिक्लेयर गरेको थियो, जसले इम्पेरियल ट्रान्स अन्टार्क्टिक एक्सपेडिसनलाई अनुमति दियो। यस मिसनका लागि अत्यन्तै मजबुत सिप चाहिन्थ्यो जसले बरफले ढाकेको अन्टार्क्टिक ओसनलाई चिर्न सकोस्। यस्तो जहाज सजिलै बनाउन सकिने अवस्था थिएन, तर भाग्यवश अन्टार्क्टिकमा चलाउनका लागि पहिले नै बनेको जहाज तयार थियो। नर्वेको एउटा कम्पनीले यो जहाजको अर्को एक्सप्लोररका लागि बनाएको थियो जसले पोलर बियरको शिकार गर्न प्रयोग गर्ने सोच बनाएको थियो, तर उसको बिजनेस मोडल फ्लप भयो। सर अर्नेस्टले यो जहाज किनेर नाम राखे एन्डुरेन्स। एन्डुरेन्स अमेरिकी ओकको बाक्लो काठले बनाएको थियो। डिजाइन यस्तो थियो कि बरफको जबरजस्त दबावलाई पनि सहन सकियोस्। त्यो हाइब्रिड जहाज जस्तो थियो जसमा सेल पनि थियो र इन्जिन पनि। अन्तत यो दिन आयो जसको सर अर्नेस्ट लामो समयदेखि पर्खाइमा थिए। 8 अगस्त 1914मा एन्डुरेन्सले इङ्ल्यान्डको सहर प्लायमाउथबाट सफर सुरु गरियो। 4 महिना उनीहरू एटलान्टिक ओसनमा यात्रा गर्दै रहे। पहिले अर्जेन्टिना पुगे, त्यसपछि साउथ जर्जिया आइल्यान्ड गए र अन्तिम तयारी पुरा गरेपछि 5 डिसेम्बर 1914मा जहाजलाई अन्टार्क्टिक ओसनको वेडेल सीतर्फ मोडियो। एन्डुरेन्समा 28 जना मानिसहरूसँगै 50वटा ठूला ठूला नसलका कुकुरहरू पनि थिए जसलाई अन्टार्क्टिकाको बरफमा सामान तान्न प्रयोग गर्ने योजना थियो। 46 दिनसम्म सफर चलेर अब तिनीहरू अन्टार्क्टिकाको कोस्ट पुग्न एक दिन मात्र बाँकी थियो। तर 18 जनवरी 1915मा पहिलो समस्या आयो। वेडेल सीमा बरफको तह बाक्लिँदै गएर अन्तत 18 फिट माथि बाक्लो भयो। एन्डुरेन्ससँग त्यति शक्तिशाली पनि थिएन कि यो बरफ चिर्न सकोस्। कतै कतै बरफ यति कमजोर थियो कि त्यहाँबाट पैदल यात्रा सुरु गर्न सम्भव थिएन। एन्डुरेन्स आफ्नो गन्तव्य भासेल बेबाट 130 किलोमिटर अगाडि नै बरफमा फसेको थियो। सुरुमा लाग्यो यो अस्थायी समस्या हो, तर वास्तविकतामा इम्पेरियल ट्रान्स अन्टार्क्टिक एक्सपेडिसनको सबैभन्दा ठूलो समस्या साबित भयो। धेरै दिनसम्म प्रयास गरेपछि उनले 300 टन वजनी जहाजलाई म्यानुअल धकेल्ने निर्णय गरे। 2 दिन लगातार बरफ काटेर बाटो बनाउन खोज्दा क्रु थाकेर चुर भए। धेरै मेहनतपछि जहाज 300 मिटर मात्र अगाडि बढ्यो, त्यसपछि फेरि फस्यो।
एक महिना लगातार कोसिस गरेपछि अन्ततः 14 फेब्रुअरी 1915मा सर अर्नेस्टले हार मान्दै निर्णय गरे कि सिपलाई बरफको नेचुरल मुभमेन्टमा छोडिन्छ। यसबीच एन्डुरेन्स एक विन्टर स्टेसन जस्तै बन्यो। क्रूले आफ्नो रुटिनको काम सुरु गरे। डिसिप्लिन कायम राखियो। उनीहरू लुडो खेल्ने, डिस्कसन गर्ने, हेयर कट गर्ने, कुकिङ गर्ने गर्थे, केवल बरफ फुट्ने दिनको पर्खाइमा। तर अप्रेल 1915मा बरफ फुट्न थालेको बेला अनएक्सपेक्टेड घटना भयो। बरफको तह एकमाथि अर्को चढ्न थाल्यो। करोडौं टन बरफको दबाव एन्डुरेन्समाथि पर्न थाल्यो। सबै मिलेर बरफ हटाए। केही हप्ताको मेहनतपछि खतरा पनि टरियो। तर 14 जुलाई 1915को रात अचानक सिपको तलबाट ठुलो आवाज आयो। एन्डुरेन्स पनि एकापट्टि झुकियो। के यो व्हेलको टक्कर थियो? कसैलाई थाहा थिएन। भोलिपल्ट बिहान जब देखियो, विश्वास गर्ने गाह्रो भयो। बरफको दबावले सिपको रुडर भाँचिएको थियो। एन्डुरेन्सको क्रू यहाँ 7 महिना फसिसकेका थिए। 18 अक्टोबर 1915मा मिसन चकनाचुर भयो। एन्डुरेन्स झन गहिरो दबावमा पर्यो। पानी छिर्न थाल्यो। रातभर पानी रोक्ने कोसिस गरियो, तर 27 अक्टोबर 1915मा सर अर्नेस्टले आदेश दिए, सिप खाली गर, अब मात्र ज्यान बचाउन सकिन्छ। सबै सामान बाहिर निकालियो, जनावर, खाना, लाइफबोट, बिस्तारै सबै। अब 28 जनाको क्रू मेम्बर बर्फको सिटमा खुला आकाशमुनि। एन्डुरेन्स बिस्तारै बरफको दबावले चकनाचुर भई डुब्न थाल्यो। सर अर्नेस्टले निर्णय गरे, 550 किलोमिटर टाढा पैलेट आइल्यान्ड जानुपर्छ, जहाँ पुराना सेल्टर र सप्लाई थिए। तर 3 लाइफ बोट मात्र थियो। त्यो पनि त्यति ठुला डुङ्गाले त काम नगरेको ठाउँमा त्यो लाइफ बोटले के काम गर्थ्यो? एन्डुरेन्सलाई छोडेपछि सबै क्रू बरफको चादरमा खुला आकाशमुनि आइपुगे। यहाँबाट लाइफ बोटको सहारा लिएर उनीहरूले 550 किलोमिटर टाढा रहेको पलेट आइल्यान्डतर्फ यात्रा सुरु गरे। तर यो यात्रा सजिलो थिएन। उनीहरूलाई 6 महिनासम्म एकदम गाह्रो हुनेवाला थियो। क्रूलाई समुद्रमा ठुला ठुला बरफका टुक्रा, हावाले चलाउने भयङ्कर लहर र -20 डिग्री जस्तो अत्यधिक चिसोको सामना गर्नुपर्थ्यो। लाइफ बोटमा सवार सबैको खाना र पानीको भण्डार निकै सीमित थियो। आइस सिट जस्तो तैरिने बरफको टुक्रामा यात्रा गर्दा कहिलेकाहीँ बोट पानीमा डुब्ने खतरा थियो। केही समयमा उनीहरूले पेङ्गुइन्स र सिल्स जस्ता जनावरलाई शिकार गरेर आफ्नो जीवनयापनको साधन बनाए। फेब्रुअरी 1916मा उनीहरू 13 महिना भइसकेका थिए। खानेकुराहरूको अभाव र अत्यधिक थकानका कारण उनीहरूले आफ्ना केही कुकुरहरूलाई पनि बलिदान गर्नु पर्यो, अर्थात् मारेर खानु पर्यो। तब उनीहरूको लक्ष्य पलेट आइल्यान्ड पुग्नु थियो, तर बरफको बहावले एलिफेन्ट आइल्यान्डतर्फ लैजान थाल्यो। अप्रिल 1916मा अन्तत उनीहरूले एलिफेन्ट आइल्यान्ड पुगे। यहाँ जमिनमा पहिलो पटक पाइला टेक्दा उनीहरूको शरीर र आत्मा दुवै थकित थिए। तर यो आइल्यान्ड पूर्ण रूपमा बन्जर थियो। खानेकुरा र बस्नका लागि साधन पर्याप्त थिएन। उनीहरूको अन्तिम आशा 1300 किलोमिटर टाढा रहेको साउथ जर्जिया आइल्यान्ड थियो। सर आर्नेस्टले निर्णय गरे कि उनीहरूले सुसाइड मिसन लिनेछन्। 14 अप्रिल 1916मा सेकल्टन र केही क्रू सदस्यहरू लाइफ बोटबाट सवार भएर साउथ जर्जिया आइल्यान्डतर्फ रवाना भए। यो समुद्री मार्ग संसारको सबैभन्दा खतरनाक मानिन्थ्यो। लहरहरू 90 फिटसम्म उठ्थे र यति चिसो तीव्र थियो कि शरीरको हरेक भाग जम्न थाल्थ्यो। उनीहरूले जीपीएस र कम्पासको सहारा नलिई मात्र ताराहरू र सूर्यको आधारमा यात्रा गर्नुपर्थ्यो। हरेक दिन 80 किलोमिटरभन्दा बढी दूरी तय गर्न असम्भव थियो। 16 दिनको कडा सङ्घर्षपछि 10 मे 1916मा सर अर्नेस्ट र 5 क्रू सदस्य सहित साउथ जर्जिया आइल्यान्डमा सुरक्षित पुगे। तर समस्या अझै बाँकी थियो। उनीहरू गलत साइडमा पुगेका थिए। 4000 फिट उच्च पहाडमा उक्लिनु पर्ने थियो। लगातार 36 घण्टा चढाइपछि उनीहरू अर्को साइडमा पुगेर बेलिङ स्टेसन पुगे। सेकल्टन यति थकित थिए कि स्टेसनका मानिसहरूले उनलाई चिन्न पनि सकेनन्। 3 दिन बसेपछि सेकल्टन फेरि एलिफेन्ट आइल्यान्ड फर्किए, जहाँ उनीहरूले बाँकी 22 क्रू सदस्यलाई सुरक्षित पाएका थिए। उनीहरू 8 अगस्त 1914मा सुरु गरेको यात्रा 2 वर्ष र 22 दिनपछि सफलतापूर्वक सम्पन्न भयो। यद्यपि एन्डुरेन्स मिसन पूर्ण रूपमा सफल भएन र साउथ पोलमा पुग्न सकेनन्, तर उनीहरूको सर्भाइभल स्टोरीले उनलाई संसारभरि सम्मान दिलायो। 107 वर्षपछि 2022मा एन्डुरेन्सलाई अन्टार्क्टिक महासागरमा फेला पारियो। जहाज अझै 3000 मिटर तल ओसनको फ्लोरमा लगभग पूर्ण अवस्थामा सुरक्षित थियो र नाम समेत स्पष्ट देख्न सकिन्थ्यो। रहस्य टिभी नेपालको यो भिडियो हेरेर तपाईँहरूले यो साहसिक कथा अनुभव गर्न सक्नुहुन्छ। आशा तपाईँलाई यो भिडियो मन पर्यो, यसलाई तपाईँले लाइक र सेयर गर्नुहोला। तपाईँको माया र कमेन्टको लागि धन्यवाद। हामी भेट्नेछौँ अर्को रोमाञ्चक भिडियोमा। Thank you and good bye.